त्यही भएर हामीले चाहिँ सिटको व्यवस्था नगरेको, अडियन्स कम आँट्छ अनि सिट चाहिँ कम राखौँ भनेको। फेरि यहाँ
एउटा चाड हो क्या यो, म के भन्छ यसलाई, चाड भनौँ कि
ब्यारिकेडभन्दा बाहिरको एरिया चाहिँ हाम्रो 500को टिकट जसले लिनुभएको छ उहाँहरूको लागि हो। अनि भोलि त्यो 500को टिकट नै हाम्रो तलको 700 हुँदैछ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म धरान 16को यो रंगशालामा आइपुगेको छु। दर्शकवृन्द, भोलि सुम्निमा पारुहाङ साँझ साङ्गीतिक साँझ चाहिँ हुँदैछ। त्यसको लागि यति बेला यहाँ व्यापक रूपमा चाहिँ तयारी भइराखेको छ। तपाईँहरूले यहाँ अगाडि पछाडि देख्न पनि सक्नुहुन्छ। जुन चाहिँ स्टेजका कामहरू पनि तीव्र गतिमा भइराखेको छ भने विशेष गरेर आज यहाँ नगर प्रमुख मेयर हर्क साम्पाङको पनि उपस्थिति भएको छ र नगर प्रमुख मेयर हर्क साम्पाङको पनि यति बेला यहाँ आगमन यति बेला हामी देखिरहेका छौँ। नै रहेको छ यो चिन्ने डाँडा। यही नै चिन्ने डाँडामा सुम्निमा पारुहाङ प्रतिमा त्यहाँ नै बस्नेछ। यो चाहिँ नै स्थलमा चाहिँ उहाँ पनि आइपुग्नु भएको छ भने हाम्रा चर्चित भ्लगर हुनुहुन्छ हाम्रा मुना के अरे सरी उमा चामलिङलाई पनि हामी यहाँ देख्दैछौँ। मेरो साहबसँग चाहिँ तस्बिर।
ल होइन, एकछिन म फोटो खिचिदिन्छु अरे। स्टेजै आएन हौ, यो त भरे त स्टेज त झिलिमिली बल्छ क्या।
स्कुलमा बेच्दै गरेको
आमा फकाइ फकाइ लु जानु न, खिचिदिन्छु म ग्रुपिङहरू। मेयर साहबसँग जानु न छिटो भाइहरू, लु एकछिनमा यहाँ फोटो ग्रुपिङहरू राख्नु न त्यहाँ। हो त्यसरी पो राम्रो हुन्छ त।
अनि सुम्निमा पारुहाङ साँझका संयोजक यति बेला मेना सिंह दिदीलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। र साथसाथै सुम्निमा पारुहाङ साँझका जुन अर्गनाइजर यहाँ हामी सिल्भर इन्टरटेनमेन्टलाई हामी खोज्दैछौँ, कतै हुनुहुन्छ कि।
मन्ता आउन यहाँ, मन्ता उमा सबै सिंह भाइहरू
यति बेला सामूहिक तस्बिर खिच्ने काम भइराखेको छ।
आउनु न, सरोजहरू सबैजना, सबै करुण कमला
ल इन्द्रेणी पनि लागिराखेको छ। यो सायद शुभ सङ्केत पनि होला, तपाईँहरूले देख्न सक्नुहुन्छ इन्द्रेणी छ। यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ नि धुमधाम कार्यक्रमको लागि स्टेज बन्दैछ भने एकातिर हामी सुम्निमा के अरे इन्द्रेणी पनि देख्दैछौँ होइन। सायद यो शुभ सङ्केतै हो जस्तो मलाई लाग्छ। र सुम्निमा पारुहाङको कार्यक्रम जब जब नजिक नजिक आउँछ तब तब आकाशबाट पनि पानी छर्किन थाल्छ। सामान्यतया तपाईँहरू देख्न सक्नुहुन्छ अलिकति माथि पानी पनि परिरहेको छ। मेयर साहब यहाँबाट चाहिँ नि यति बेला बाहिरिँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सामानलाई राख्नको लागि चाहिँ यो संरचना पनि यहाँ बनाइएको रहेछ। को कार्यक्रमको संयोजक जुन सुम्निमा पारुहाङ साँझको संयोजक हुन्छ, यो साँझको संयोजक चाहिँ यति बेला मेना सिंह हुनुहुन्छ।
तयारी चाहिँ भोलिको लागि तयारी चाहिँ आयोजकको तर्फबाट सबै चाहिँ कम्प्लिट भइसकेको छ होइन।
यति बेला हामी उहाँसँग पनि कुरा जानकारी लिन गइरहेका छौँ।
अनि कलाकारहरू पनि आइसक्नु भएको छ। सबिन रायन थारू अघि आइसक्नु भएको छ, उहाँलाई हामीले welcome गरिसक्यौँ।
अहिले एकछिन रेस्ट गरिराख्नु भएको छ। अलि धरानकै सबैभन्दा कान्छो सङ्गीत ब्यान्ड आरएस ब्यान्डले पनि साउन्ड चेक गरेर भर्खर गइसक्नु भएको छ होइन। अनि हाम्रो अब भोलिन्टर्स हामी चाहिँ सबै आयोजकै हो, सबैजना आफ्नै हिसाबले चाहिँ यसरी ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, तयारी गरिरहेका छौँ। यहाँ अलिकति केही म्यानेज गर्नुपर्ने थियो, त्यो म्यानेजमेन्ट पनि गरिसक्यौँ होइन। अब हामीलाई कसले स्पोन्सर गर्नुभएको छ, कम्पनीहरू त्यस्तै बिजनेस कम्पनीहरू हुन्छ, अब उहाँहरूका चाहिँ अब सबै नामहरू बोर्डहरू यसरी यता राख्ने क्रम भइरहेको छ होइन। अनि बाँकी त अब अडियन्सहरू कति चाहिँ काठमाडौँबाट आउँदैछौँ भनिराख्नु भएको छ, सिक्किम, दार्जिलिङ, अब पूर्वी जिल्लाहरूबाट हामी पनि आउँदैछौँ है, टिम भएर गुट भएर भन्ने छ। त्यसैले हरेक हिसाबबाट टिकटको हिसाबबाट पनि त्यतिकै राम्रो छ, स्पोन्सरको हिसाबबाट पनि त्यतिकै राम्रो छ। अब कलाकार त त्यसै पनि मेगा स्टार भइहाल्नुभयो होइन। र अडियन्सको हिसाबबाट पनि अब धेरैजना आउनुहुन्छ, सबै हिसाबबाट चाहिँ एकदमै हामी तयार।
अनि कलाकारहरू को को आइपुग्नुभयो त्यो पनि जानकारी दिनुहोस् न।
कलाकार चाहिँ सबिन रायन फारुवा चाहिँ अघि आइसक्नुभयो होइन, उहाँहरूलाई स्वागत गरेर हामी आइसक्यौँ। अनि उहाँहरू अहिले एकछिन रेस्ट गर्नुभएको छ। अनि पूर्णरायण दाजुभाइ पनि आइसक्नु भएको छ। अनि बाँकी त अब यतै हुनुहुन्थ्यो। अनि जोन च्याम्पियन चाहिँ भोलि आउनुहुन्छ, जोन इन the locals चाहिँ उहाँहरूको आज बेलुका पनि कन्सर्ट रहेछ, व्यस्त हुनुहुन्छ उहाँहरू, भोलि आउनुहुन्छ अनि भ्याउनुहुन्छ, भोलि मर्निङ फ्लाइटमा आउनुहुन्छ। त्यही भएर अब सबैजना तयारी नै भइसक्यौँ।
अनि दर्शकहरू कति आउनुहुन्छ त्यो पनि बताइदिनु, अनुमान गर्नुभएको छ।
दर्शकहरू त्यो अब अहिलेको यसो त्यो हामीले सुन्दा बुझ्दाखेरि चाहिँ एकदमै धेरै दर्शकहरू आउनुहुन्छ होइन। अब यति नै भन्दा पनि 10,000 भन्दा माथि नै आउनुहुन्छ जस्तो लाग्छ होइन। त्यो टिकट सेलको आधारमा अब त्यो टिकट त काट्नु त यहाँ प्रत्यक्ष आउन सक्नुहुन्न नि त उहाँहरू, तर भोलि नै हेर्ने गरी एकैचोटि आउने गेट सेलबाट आउनेहरू चाहिँ धेरै हुनुहुन्छ क्या भोलि चाहिँ। त्यो भएकोले गर्दाखेरि यो ग्राउन्ड एकदमै ठुलो छ, धरान रङ्गशालाको ग्राउन्ड, यो ग्राउन्ड पुरा भरिन्छ। त्यही भएर हामीले चाहिँ सिटको व्यवस्था नगरेको, अडियन्स कम आँट्छ अनि सिट चाहिँ कम राखौँ भनेको, फेरि यहाँ अलिकति केही सिट चाहिन्छ भन्ने खालको कुराहरू पनि आयो र सिट सङ्ख्याहरू पनि केही बढाउँदैछौँ। तर मान्छेहरू भोलिको कार्यक्रम भनेको चाहिँ 100% मनोरञ्जन ग्यारेन्टी भनेर चाहिँ भनिसकेपछि भोलि भाषण भूषण चल्दैन, अतिथि आसन चल्दैन होइन, खालि एकदम म्युजिकसँग रमाउने, नाच्ने, गाउने त्यस्तो मात्रै हुन्छ। बसेर चाहिँ म गीत हेर्छु भन्ने माहौलै हुँदैन यहाँ होइन। त्यसैले हामीले अडियन्स आँट्नुहुन्न भनेर सिट चाहिँ कम राखेको हो। तर अब केही त्यस्तो खालको सुझावहरू आइसकेपछि चाहिँ सिटहरू अलिअलि थपेको छ, तर त्यो सिटमा बस्नुहुन्न उहाँहरू, भोलि नाच्नुहुन्छ, गाउनुहुन्छ होइन, तर धेरै आउनुहुन्छ अडियन्सहरू चाहिँ।
भनेपछि फर्मल कार्यक्रम नहुने रहेछ नाना?
केही हुँदैन। भोलि दुईवटा हाम्रो सधैँ पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा यो कन्सर्टसँग जोडिएकोमा चाहिँ दुईवटा कार्यक्रम हुन्छ। एउटा चाहिँ पहिला स्पोन्सर गर्नेहरूलाई चाहिँ धन्यवाद पत्र दिने, ताम्रपत्र दिने कार्यक्रम हुन्छ। अनि त्यो कार्यक्रम चाहिँ अब भोलि चाहिँ यहाँ बिहानैदेखि ब्यान्डहरूको भएकोले गर्दाखेरि बिहानैदेखि साउन्ड चेक हुने हुनाले त्यो कार्यक्रम चाहिँ स्टेजमा हुँदैन होइन, यता बाहिर कहाँ गर्नुहुन्छ त्यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्छ। प्रतिष्ठानमा म आफै पनि मेम्बर छु, तर यो बेलुकाको कार्यक्रमको म्युजिकल कन्सर्टको कोअर्डिनेटर भएकोले गर्दाखेरि त्यो दिउँसो कार्यक्रममा चाहिँ म हुँदिनँ। त्यसमा चाहिँ प्रतिष्ठानले गर्नुहुन्छ, यता बाहिर गर्नुहुन्छ। दुईवटा कार्यक्रम छ हाम्रो होइन, हामी त्यसरी नै छ दुईवटा कार्यक्रम।
कति बजेदेखि सुरु हुने रहेछ कार्यक्रम?
साङ्गीतिक कार्यक्रम चाहिँ 5 बजेबाट सुरु हुन्छ। हामीले सबै टिकटहरूमा पनि भनेका छौँ 5 बजेदेखि सुरु भएर अब त्यो कति समय लाग्छ चाहिँ त्यो अनलिमिट हुन्छ क्या। ब्यान्डहरू धेरै हुनुहुन्छ, एउटा ब्यान्डले 1.5 घन्टा, अर्कोले 1.5 घन्टा होइन, गर्दाखेरि चाहिँ 12 बज्छ।
भनेपछि दर्शकहरू चाहिँ 4:30 बजेभित्रै प्रवेश गरिसक्नु पर्यो टिकट काटेर है।
टिकट काट्नेहरू आउनुहुन्छ अगाडि नै। कति त अब धरानको चाहिँ के छ भनेदेखि यो कन्सर्टहरू भरे भरे गर्नु हुने भनेर घरमा बसेर चाहिँ चुलो चौका गरेर थन्क्याएर आउने गर्दाखेरि चाहिँ 7 बजे मात्रै पनि अडियन्स आउने गर्नुहुन्छ, तर त्यसो नगरिदिनु होला। योपल्ट चाहिँ हामी यस्तो कार्यक्रम ढिलो थाल्ने गरे हुन्छ नि, तर भोलिको कार्यक्रम त्यस्तो हुँदैन, एकदम पङ्क्चुअल 5 बजेदेखि सुरु हुन्छ होइन। तपाईँहरू नछुट्नु होला। यति धेरै चाहिँ मेगा स्टारहरू चाहिँ आउँदै हुनुहुन्छ एकै ठाउँमा चाहिँ। अनि सबिन राई एन्ड फारुह होइन, पूर्णरायण दाजुभाइ जुन इन the लोकल्सलाई एउटै स्टेजमा हेर्न पाउने भोलि त्यो अपर्च्युनिटी छ। त्यसैले तपाईँहरूले त्यो घरको चुल्हा चौका भोलि चाहिँ अलिक छिटो गरेर होइन चाँडै 5 बजीभन्दा अगाडि नै आइदिनु होला भन्न चाहन्छु।
अनि नाना, यो भिडलाई पनि भोलि त एकदम भिड हुन्छ होइन, भिडलाई चाहिँ व्यवस्थापन गर्न कस्तो तयारी पनि गर्दै हुनुहुन्छ?
होइन, एकदमै राम्रो छ सबैजना। अघि अब हाम्रो भलिन्टियर्सहरू हुनुहुन्छ धेरैभन्दा धेरै होइन। अब भोलिको चाहिँ कस्तो हो भने यो कुनै पनि व्यावसायिक कार्यक्रम पनि होइन यो होइन, यो धरान नगर सरकारको कार्यक्रम भएकोले गर्दाखेरि जो जो दर्शक श्रोताहरू आउनुहुन्छ उहाँहरू आफै आयोजक जस्तै भएर बस्नुपर्ने पनि हुन्छ होइन। अनि दर्शक श्रोताहरू आफू सभ्य रूपले चाहिँ यहाँ मै पनि आयोजक हो भनेर फिल गरेर आउनुभयो भने चाहिँ होइन कार्यक्रम सभ्य भन्छ। त्यसैले यसमा त्यस्तो नराम्रो चाहिँ हुँदैन, सबैले आफै सम्हालिनुहुन्छ। आखिर त्यहाँबाट आएको च्यारिटी चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानलाई जाने हो। तपाईँहरू आउनुभए पनि आयोजक नै हो होइन, उहाँहरू दर्शकहरू आउनुभए पनि आयोजक नै हो। त्यसैले उहाँहरू आयोजक पनि आफै अनि अडियन्स पनि आफै भयो भने कार्यक्रममा त्यस्तो नराम्रो हुँदैन। त्यसको लागि व्यवस्थापन छ।
अन्तिममा के भन्नुपर्ने हजुरले छ भने पनि होला।
अब अन्तिममा भन्ने भनेको चाहिँ पटक पटक मैले भन्ने भनेको चाहिँ त्यही नै हो, दर्शक श्रोताहरूले सभ्य भइदिनु पर्यो होइन। तपाईँहरू सभ्य भइदिनु भयो भने कार्यक्रम आफै भव्य बन्छ। धैर्य सभ्यता भएर चाहिँ आउनुहोस्, हाम्रो कलाकारहरूलाई सम्मान गर्नुहोस्। उहाँहरू यत्रो यत्रो स्टारहरू चाहिँ धरानको विकासको लागि भनेर चाहिँ निःशुल्क रूपमा च्यारिटी गर्न आउँदै हुनुहुन्छ होइन, त्यो पनि एकै दिन होइन सबैजनाहरू। त्यसैले तपाईँहरूले चाहिँ एकदम सभ्य र धैर्य गरेर त्यो न्यु नखोजिकन सानसानो कुराहरूमा न्यु खोज्ने अडियन्सहरू पनि छन् क्या यहाँ हाम्राहरू नि, अलिकति के मिलेन मेरो यस्तो थियो यस्तो थियो भन्ने अलि भन्ने खालको कुरा छ। हामीले कतिपय कुरा चाहिँ त्यो बोलेको कुरा पुरा हुँदैन कि, बोलेको कुरा पुरा हुने भएको भएदेखि अस्ति असोज 15 गतेको कम्प्लिट हुन्थ्यो नि त, त्यो 10.5 लाख 11 लाख त घाटा भयो। त्यसैले कहिलेकाहीँ टर्म कन्डिसन चेन्ज हुन्छ, त्यति बेला चाहिँ हामीले हाम्रो मनस्थिति पनि चेन्ज गर्नुपर्छ क्या। यहाँ आयोजकले कस्तो खालको चाहिँ परिवर्तन गरे योपल्ट चाहिँ किन कसरी भन्ने खालको कुरालाई चाहिँ अडियन्सले पनि त्यो चेन्ज हुन जरुरी छ क्या। मेरै गोरुको 12 टका, ए मैले त टिकट काटेको थिएँ 5500को 1 लाखको डोनेसन गरेको थिएँ, मलाई चाहिँ भिआइपी सिट हुनुपर्छ भन्ने खालको दाबी गर्नुभयो भने चाहिँ तपाईँले च्यारिटी गर्नुभएको होइन, होइन तपाईँमा स्वार्थ छ भन्ने बुझ्छु। त्यो स्वार्थ रहित आउनु पर्यो, एउटा सहयोगको लागि आएको, हामी आयोजक भन्ने हिसाबले आउनु पर्यो। यहाँ धेरै कुरा छ क्या, अस्ति पुरानो टिकट च्यातियो भनिदिने, पेन्टको गोजीमा भिज्यो भनिदिने, ज्याकेटको गोजीमा भिज्यो भनिदिने होइन, अनि फोनहरू आउने त्यस्तोहरू पनि छ, त्यसो पनि नगरिदिनु होला होइन। तपाईँहरूले चाहिँ त्यसो गरिदिनु भने आयोजकलाई काम गर्न गाह्रो हुन्छ, अनि आयोजकले काम गर्न गाह्रो भयो भने कार्यक्रम सफल हुँदैन, कार्यक्रम सफल भएन भने च्यारिटी उठ्दैन, च्यारिटी उठेन भने प्रतिमा बन्दैन होइन। त्यसैले प्रतिमा बनाउनको लागि हरेक व्यक्तिले आफै आयोजक संयम हुने, सबैलाई सम्हाल्ने होइन, बरु हो त्यो चाहिँ भयो भने चाहिँ पक्का राम्रो हुन्छ। त्यति नै होला।
नाना, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
धन्यवाद।
दर्शकबिन, भोलिको कार्यक्रमलाई सफल बनाउनका निमित्त सबैजना यति बेला निकै उत्साहित भएर लागिराख्नु भएको, जुटिराख्नु भएको, यहाँनिर आइराख्नु भएको हामी देखिरहेका छौँ। दर्शकबिन, सबैजना आफ्नो ठाउँबाट उहाँहरूले चाहिँ नि यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उहाँहरू यहाँ आउनु भएको हो भन्ने कुरा मैले बुझिरहेको छु।
एकदम राम्रो ऐतिहासिकै होला जस्तो छ
हजुर हजुर, भर्खरै मेयर साहब पनि
इतिहास मेरो सामु ठ्याक्क आएको।
आएर जानुभयो, के भन्नुभयो यहाँनिर अहिले?
अब त्यो उहाँले चाहिँ सेक्युरिटी के छ कस्तो छ कसरी गर्ने भनेर सानोमा त उहाँको कुरा छोडिदिनु, उहाँ त यत्रो यत्रो कुरा गर्नु, उहाँ त मेरो जस्तो नआउँदा पनि हुन्थ्यो नि त, तर आएर भोलि के छ के गर्यो कसो गर्यो भनेर सोध्नुभयो, राम्रो कुरा गर्नुभयो।
हजुर,
उहाँको कुरा त एकदमै सानो सानो कुरा हुन्छ, ठुलो हुँदैन। मलाई बोलाउनुपर्छ, को को अतिथि बोलाएर त्यस्तो केही हुँदैन। कहाँ हो भोलि सेक्युरिटी के हो, कति मान्छे आउँछ यहाँ, कसरी सक्छ भन्ने कुरा एकदम हुने कुरा, गहिरो कुरा गरेर जानुभयो।
भनेपछि यो भएन त्यो भएन भने क्यान्सल गर्ने त्यस्तो त गर्नु भएन।
त्यस्तो केही भन्नु भएन उहाँले त भोलिको कसरी हुन्छ, के गरी गर्ने, कस्तो हो, कति राम्रो हुन्छ, मान्छे को हो भन्ने कुरा एकदमै सान्दर्भिक कुरा भनेर गरेर जानुभयो।
भनेपछि भोलि बेलुकी 5 बजेदेखि चाहिँ यहाँ चाहिँ घन्किँदैछ ऐतिहासिक सुम्निमा पारुहाङ साँझ, साङ्गीतिक साँझ होइन? यसको तयारीहरू अहिले यहाँ तपाईँले के देखिराख्नु भएको छ, के के हुँदै रहेछ?
तयारी चाहिँ अब यस्तो छ, अब हाम्रो चाहिँ स्वतन्त्र नागरिक देश, स्वतन्त्र नागरिक हाम्रो संस्थाले हाम्रो सेक्युरिटी कसरी त्यो अगाडिको उसमा सामान के अरे छिर्ने मान्छेहरूलाई हेर्ने कसो गर्ने अनि राम्रो कसरी गर्ने भन्ने कुरो लागेको छ।
अनि अरू राम्रै छ। अरू अब हामीले यहाँ त अब के हेर्नु र, अब हामी त्यस्तो केही होइन। हामीले सुरक्षा कसरी दिने, मान्छे कसरी राख्ने, कसरी राम्रो होस् भन्ने मात्रै हो हाम्रो कुरा।
हजुर, भोलि चाहिँ दर्शक दीर्घतिर कस्तो होला आगामा?
दर्शकको त के छ भने नि, यो अघि मैले भनिहालेँ, यो चाहिँ ऐतिहासिकै हो। किनभने त्यस्तो खतरा खतरा तिनवटा गायक चाहिँ भोलि आएको छ क्या, संजोगले, हाम्रो संजोगले आएको हो त्यो, नभए यस्तो कहिले हुँदैन। अहिले कुन कुन देशमा कहाँ कहाँ छ, भोलि ठ्याक्कै सबैजना आइसक्यो होला आजसम्म। त्यस्तो संजोग परेको आज। त्यसले गर्दा प्रोग्राम एकदमै दामी हुन्छ, राम्रो हुन्छ।
पक्कै पनि, पक्कै पनि। स्टेज पनि सेट धमाधम हुँदै रहेछ होइन? एकातिर माथिबाट आकाशबाट पनि अलिअलि पानी छर्किदिएला कि जस्तो छ होइन?
त्यही त यो हेर्नु न, यो हाम्रो इन्द्रेणी प्रकृतिले पनि हामीलाई साथ दिएको,
जब जब यो सुम्निमा पारुहाङको कार्यक्रम हामी यहाँ साँझ यहाँ गर्न खोजिरहेका हुन्छ, अनि माथिबाट आकाशबाट पनि के लाग्छ तपाईँलाई, यो संजोग हो जस्तो लाग्छ कि अथवा संजोग हो कि?
त्यो हाम्रो ऐतिहासिक हजुर संजोग हो यो, होइन? यो हाम्रो भगवान्ले पनि, भगवान् अब कसैले त भगवानै नमान्ला, म चाहिँ के भन्छु, भगवान्ले पनि साथ दिन्छ।
त्यही त सुम्निमा पारुहाङको कार्यक्रम जब जब गर्न थाल्यौँ अनि यो खालको हुँदै गर्दा भगवानै हो कि भन्ने खालको पनि कता कता आभास हुन थालेको छ।
भगवानै हो, संजोग साथ पनि भगवान्ले पनि साथ दिन्छ। फेरि ठक्क हेर्नु, सुम्निमा पारुहाङको डाँडामा उभिएको छौँ, देख्नुभयो नि यो माथि कति राम्रो ठाउँ छ, हेर्दै होइन?
हो, ओहो, हो, पक्कै पनि।
हाम्रो सुम्निमा आमा माता पिताले हाम्रो हेरिरहेछ क्या माथिबाट हामीलाई, हो कि हेर्नु त?
ओहो हो,
एउटा ऊ अनि इतिहास हो उहाँहरू होइन, तीर्थ पितृ,
हजुर,
हाम्रो कुलदेवता भन्छौँ, कसैले पितृ भन्छ, कोहीले के भन्छ होइन।
ओहो,
यस्तो ठाउँमा हामी छौँ, जब कि उसको काखमा हामी हेर्नु इन्द्रेणी टक्क लागेको कति राम्रो। त्यो संजोग क्या एकदमै जे पनि हुन्छ राम्रै हुन्छ क्या, एकदम आनन्दको दिन पनि हेर्न कति राम्रो छ है, ठिक छ, कस्तो आनन्द छ।
मङ्सिर 7 गते कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर हामीले पर्खिराखेका थियौँ, नजिक आइपुग्यो, अब
हजुर सकिसक्यो, आइसक्यो त।
आइस नै सक।
आइसक्यो। एउटा चाड हो क्या यो, म के भन्छु यसलाई, चाड भनौँ कि एकदम हाम्रो जहिले पनि चाडै रमाइलो रमाइलो हुन्छ हौ,
भनेपछि यो सुम्निमा पारुहाङ साँझ, यो साङ्गीतिक साँझ नजिकिँदै गर्दा चाड जस्तो लागिरहेछ।
चाड एकदमै रमाइलो चाड। अनि चाड त भन्नुपर्छ त, अब मान्छेले कति सहयोग गरिरहेछ होइन, सुम्निमा पारुहाङै भनेर सहयोग गरेको हो नि त होइन।
हो, ओहो,
अनि यो प्रोग्राम पनि त्यस्तै खालको छ, फेरि ऐतिहासिक हो, तिनवटा टप टप नेपालको टप टप गायक चाहिँ जोडिँदैछ।
हजुर,
अनि भन्नु चाहिँ यसलाई ऐतिहासिक रमाइलो नभने के भन्नु होइन। हेर्न आउने उहाँहरूलाई पनि एकदमै त्यो दिन चाहिँ रमाइलो दिन हुन्छ क्या। र आउँदै हुनुहुन्छ उहाँहरू पनि, भोलि सबैजना आइदिनुहोस् होइन, हेरिदिनुहोस्। यो हाम्रो फेरि यो नाफामुखी होइन, यो नाफामुखी होइन, हामी सहयोग हो यो कहीँ खेर जाँदैन। पहिला पहिला कतिले प्रोग्राम गर्थ्यो भने त्यो खेर जान्थ्यो,
हजुर, व्यक्तिगत पोल्टामा जान्थ्यो होइन?
तर यो पोल्टामा जान्थ्यो भने यो इतिहास हाम्रो पितृलाई जान्छ, उहाँ हाम्रो पितृ देवतालाई त्यहाँ जान्छ। यसको त्यहाँ बन्नुको लागि चाहिँ हामीले यो काम गर्दैछौँ क्या। व्यक्तिगत हामीले पोल्टामा नाफामा गर्नु होइन, हामीले नाफा खानु होइन, यो त्यही हाम्रो भगवान्लाई चाहिँ केही काम गरौँ भनेर, भगवान्लाई चढाउँ भनेर चाहिँ गरेको चिज हो, बनाऊ भनेर।
पक्कै पनि जसरी अहिले यो सुम्निमा पारुहाङ साँझको लागि हामी जोड्दैछौँ, त्यो साँझ हेर्नलाई आतुर छौँ होइन?
हजुर
विगतमा तपाईँलाई यस्तो लाग्थ्यो दसैँ तिहार अथवा हुन्छ नि हाम्रो चाडहरू जसरी मनाउँथ्यौँ, अरू कार्यक्रमहरू त्यस्तो लाग्थ्यो लाग्दैन थियो, जसरी आज चाहिँ सुम्निमा पारुहाङ साँझ नजिकिँदै गर्दा चाड लागे जस्तै,
होइन, दसैँ तिहार अब बोले छिटो, दसैँ तिहार सुन्नु न, दसैँ तिहार भनेको त आइरहने चिज हो क्या।
त्योभन्दा बाहेक चाहिँ, त्यही त, त्यो बाहेक चाहिँ अरू कार्यक्रमहरू तपाईँलाई विशेष लागेको थियो कि थिएन?
यो त अचम्मै एकदमै लेटेस्टमा एकदमै खुद्द आएको चिज हो क्या। हाम्रोमा एउटा के खुसीको खबर, खुसीको रमाइलो दिन सुम्निमा पारुहाङ बनाउँदाखेरि हामीलाई बनाउनु पाउँदा होइन, र उहाँलाई सघाउनु पाउँदा यो चाहिँ ऐतिहासिक दिन हो क्या यो। यस्तो दिन चाहिँ सधैँ आइराख्नु गरिराख्नु पाऊँ भन्ने छ क्या हामीलाई। मान्छेले होइन कोहीले के गर्छ कोही गर्छ, अब त्यो अरूले प्रोग्राम लगाएर गोजीमा हाल्छ, नाफा खान्छ, हाम्रो नाफा होइन नि त। हामीले के, हामीले के लिनु दिनु केही छैन, पितृको नाममा जान्छ।
यो त पितृको नाममा जाने हो, सबैको साझा सम्पत्ति बन्छ यो त।
चाल मैले त भने त हामी कति पितृलाई भगवान्लाई पूजा गर्छौँ भने जस्तै हो, त्यो पैसा खेर गएन क्या।
हो,
जसले 500 रुपियाँ हाल्दै हेर्छ नि, यो त पितृलाई चढाएको जस्तो हो, हेर्छ पनि, प्रोग्राम पनि गर्छ र पितृलाई पैसा चढाउँछ नि, पूजा गर्छ, त्यही सेम हो, खेर जाँदैन।
हो। खाएर खेर
अब सबै देव देवता मान्नेले कोही के मान्छ कोही मान्छ, तर उहाँहरूले आफूले मानेको चाड पूजा गरेको जस्तै हो। अब के के भन्ने धर्म त भने सबै धर्ममा गर्छ, त्यस्तै गरेको जस्तै हो, खेर जाँदैन क्या।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, thank you so much. Kundan Shrestha समाजसेवी, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, व्यवसायी, उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ।
मेरो त त्यही हो, यसो रेखदेख कता के हुन्छ, कसरी कताबाट चाहिँ नि अब 500को टिकटलाई कता राख्ने होइन, 1000को टिकटलाई कता हुल्ने, त्यही कुरोहरूमा त्यही रेखदेखको भूमिकामा रहन्छ यो।
यो भनिदिनुहोस् न, कहाँ कहाँ चाहिँ अब यो कुन कुन टिकट भएका मान्छे चाहिँ यो बाउन्ड्रीभित्र छिर्ने या नछिर्ने कस्तो रहन्छ, यो बारेमा अलिकति, गेस्टहरू कहाँ बस्ने होइन?
हजुर, हामीले यो गेटबाट छिर्ने साथै होइन, त्यो गेटबाट छिर्ने साथै भएको सबै एरिया बाहिरपट्टिको त्यो ब्यारिकेडभन्दा बाहिरको एरिया चाहिँ हाम्रो 500को टिकट जसले लिनुभएको छ उहाँहरूको लागि हो। अनि भोलि त्यो 500को टिकट नै हाम्रो तल चाहिँ 700 हुँदैछ र 500 र 700को लागि चाहिँ हामी ब्यारिकेडभन्दा बाहिर।
ए हजुर,
अनि जसले चाहिँ नि अब 1000 रुपियाँ भन्दादेखि 3000सम्म काट्नुभएको छ, यो भित्र बसेर यो खुल्ला जहाँ कुर्सी हुँदैन त्यो एरिया चाहिँ उहाँहरूको लागि हो होइन।
ए हे, हजुर हजुर
अनि हामीसँग अलिकति भिआइपीहरू हुनुहुन्छ जो चाहिँ नि भिआइपी अनि 5500को जो काट्नु भएको छ उहाँहरूलाई चाहिँ यो भित्र जो साउन्ड सिस्टमको छेउमा हामी बनाउँदैछौँ।
हजुर
उहाँहरूलाई अलिकति यङ हुनुहुन्छ उहाँहरू भने बाहिरै बसिदिनुहुन्छ जस्तो लाग्छ मलाई त्यो तरिकाको।
हजुर
अनि जो चाहिँ अलिकति अशक्त हुनुहुन्छ, जसलाई चाहिँ अब कुनै चाहिँ बिरामीहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने चाहिँ भित्र कुर्सी राखिदिन्छौँ उहाँहरूलाई।
हजुर,
नभएदेखि भोलिको कार्यक्रम भनेको सबै टिनेजरको कार्यक्रम जस्तो देखिन्छ कि होइन, सबै युवा जोसहरू छन् गायकहरू पनि, त्यो भएको नाताले अलिकति स्ट्यान्ड बाई रहेर उफ्रिनु पर्ने नै जोस आउँछ होला, कुर्सीमा बसेर हेर्नु राम्रो देखिँदैन होला जस्तो लागेर करिब करिब हामी कुर्सी नराखिकन उहाँलाई पक्का स्ट्यान्ड बाई तरिकाले चाहिँ हामी हेराउँदैछौँ।
ओहो, हजुर, ओहो, पक्कै पनि। भनेपछि यो भित्र गेस्ट बस्ने कुर्सी चाहिँ निकै निश्चित हुने रहेछन्, निकै कम हुने रहेछ।
यो सीमित हुन्छ, कम हुन्छ।
हजुर
त्यसमा हामीले के गर्छौँ, अब हाम्रो मेयर साहबहरू भित्र हुनुहुन्छ भने केही अरू भिआइपीहरू प्लस अनि जो 5500मा टिकट लिनुभएको छ, जो चाहिँ त्यसमा अलिकति एजेटहरू हुनुहुन्छ, अलिकति बिरामी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी त्यो सिट मिलाउँछौँ।
हजुर,
त्योभन्दा फाल्टोहरू चाहिँ अलिकति होइन इनर्जेटिकहरू चाहिँ बाहिरै बसेर नाच दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यो तरिकाले हामी मिलाउँदैछौँ।
भनेपछि भोलिको यो कार्यक्रमको लागि चाहिँ तपाईँलाई कति थाहा छ, यहाँ गेस्टहरू हुन्छ नि, गेस्टहरू चाहिँ को को आउने, चाहिँ जनप्रतिनिधिहरू पनि बोलाइएको छ कि के छ हजुरलाई जानकारी?
हजुर हजुर, सबै विषय वडालाई आमन्त्रण गरिएको छ। हाम्रो सत्य भाइले सबै वडाको चाहिँ अध्यक्षलाई चिठी पठाउनु भएको छ।
ए
अब उहाँहरू चाहिँ आउनुहुन्छ भन्ने आशा गरेका छौँ।
हजुर हजुर, भनेपछि भोलि यो ग्राउन्डले दर्शक दीर्घहरूलाई अटाउला के लाग्छ तपाईँलाई?
म सम्भावना कमै देख्छु टिकट सेलिङ भएको देख्दाखेरि, तर ठिक छ, हामीले अरू कुनै पनि एउटा तरिकाहरू अपनाइराखेका छौँ भोलिन्टियर्स भएको नाताले। भोलि के गर्नुपर्छ, त्यहाँ यता अटेन भने के गर्नुपर्छ भन्ने एउटा अल्टरनेटिभ पनि हामीले सोचिसकेका छौँ, त्यो भोलि नै थाहा हुन्छ।
हजुर, पक्कै पनि हुन्छ। Thank you so much.
हस्, हुन्छ।
हस्, दर्शकवृन्द, व्यवस्थापनको लागि यहाँ भोलि हरेक कुरा जुन टिकट 500को कहाँ बस्ने, 1000को कहाँ बस्ने भन्ने विषयमा चाहिँ व्यवस्थापनको लागि चाहिँ म्याक्स राई, जसलाई चाहिँ एउटा जिम्मेवारी भूमिका दिएको छ दर्शकवृन्द, त्यसो भएको हुनाले गर्दा उहाँले पनि आफ्नो भूमिका कहाँ के कति हुनेवाला छ भन्ने विषयमा भनिसक्नु भएको छ। भन्दै यो रङ्गशालाको यो पृष्ठभूमिबाट म दिपेश याम्फु पनि बिदा हुन चाहन्छु। सबैको जय होस्।